चुरोटको बारेमा गफ गर्नु पर्यो होइन आज?
हजुर।
हजुर।
के हुन्छ चुरोटको?
चुरोट अब मान्छेले चाहिँ नि खान सिक्ने भनेको अब यो एक किसिमको सङ्गतको सङ्गत हो।
अँ
साथीभाइको सङ्गत, दाईको सङ्गत, मामा छोरा सङ्गत होइन। अब मामा गएर गएको बेला मामाको छोराले चाहिँ ल चुरोट खान जाउँ भनेर भन्छ नि, त्यो 15-16 वर्ष उमेरको मान्छे चुरोट खान चाख्न सिक्छन् र उनीहरूलाई चुरोटको लत बसिसकेका हुन्न।
अह
अर्को अब क्याम्पस गएपछि अनि साथीभाइले फेरि अझै धेरै खाने भन्छन्, क्याम्पसमा अलि बढ्दै जान्छ। र जब क्याम्पस सकिन्छ, जब जागिर खान सुरु गर्छन्, त्यसपछि मान्छेलाई एक किसिमको चाहिँ स्ट्रेस हुन थाल्छ, तनाव। अनि तनाव मेटला भनेर बिस्तारै खाँदै जान्छ, त्यसपछि बढ्दै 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 चुरोट खाने कुरा बढ्दै जान्छ। चुरोटमा एउटा निकोटिन भन्ने तत्त्व हुन्छ र त्यो तत्त्वले चाहिँ नि एउटा एक किसिमको एडिक्सन गर्छ।
अह
संसारमा सबैभन्दा बढी एडिक्टिभ हुने तत्त्वमा तिनवटा कुरा नम्बर 1, नम्बर 2, नम्बर 3 पर्छ। एक नम्बरमा चिनी, दुई नम्बरमा चुरोट, तिन नम्बरमा कोकिन।
क्याफिन पनि हुन्छ होला।
क्याफिन त चौथो नम्बरमा पर्छ होला।
अँ
चुरोटको कुरा गर्दाखेरि स्पेसल्ली मान्छेले चाहिँ कसरी चुरोट स्टार्ट गर्छ भन्दा मेरो अलिकति थोरै चाहिँ सेम त उस्तै उस्तै हो, तर अर्को कुरो के हुन्छ भने जब बच्चाहरू चाहिँ टिनेज लाउँछन् उनीहरूलाई एक खालको कौतूहल हुन्छ कि के गरौँ कसो गरौँ कसो गरौँ के गरौँ भन्ने हुन्छ। अनि त्यो क्रममा चाहिँ उनीहरूले चाहिँ अलिकति हर्मोनल चेन्जले पनि होला, विशेष गरी केटाहरूमा चाहिँ एउटा एउटा कुलततिर चाहिँ फस्ने चाहिँ त्यो उनीहरूलाई चाहिँ यस्तो राम्रो खालको डिरेक्सन भएन भने त्यो कौतूहलताले उनीहरूलाई चाहिँ डोर्याउँछ।
अह पियर प्रेसर पर्छ। त्यो ठ्याक्कै हेर्नु हो भने ग्राफमा टिनेज इयरमा चाहिँ सबै कुराको रिक्रिएसनल युज भन्छ नि, मान्छेले सबैले युज गर्छ नि, यो सामान्य हो भनेको जस्तो गरेर कौतूहलता कस्तो होला कस्तो होला भने अनि साथीभाइको सङ्गत गरेर नेगेटिभ पनि गर्दैनस् भने जस्तो हुन्छ, सबैतिर फिट इन हुनको लागि।
हजुर। कौतूहल के हुन्छ त्यो भएको हुनाले
त्यो नि हो। अनि केटा र केटी दुवैले बराबरी नै प्रयोग गर्छ होला अहिले त।
अहिले त यति बढेको छ केटीको पनि नेपालमा
अहिले
हजुर
यति धेरै। पहिला पनि थियो, आमाहरूले का फुपूहरूले काकी भनौँ न गाउँघरमा यति फिमेलको नम्बर धेरै थियो नि, चुरोट नभए पनि धुवाएर खानुहुन्छ आगोको होइन।
हजुर।
त्यो त बाध्यता हो नि त।
अहिले त्यो त बाध्यता भयो हो,
त्यसमा
अब आगाको धुवामा चाहिँ त्यति धेरै ऊ भए पनि त्यो त बाध्यताले हुने कुरो भयो कि, तर पहिला पहिला के हुन्थ्यो भने एउटा कन्ट्रोलमा चाहिँ मतलब छोरीहरू बढी कन्ट्रोलमै हुन्थे।
सेल्टर्ड इन्भाइरोमेन्टमा भयो।
कस्तो हुन्छ त्यो घरको रेस्पोन्सिबिलिटी म कहाँ छ भन्ने उनीहरूलाई रेस्पोन्सिबिलिटी बढी छ भनेर उनीहरूलाई बाहिर पनि जान नपाउने के त्यो एउटा खालको चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट भएको हुनाले त्यो एक्सेस चाहिँ कम हुन्थ्यो।
त्यो थियो।
अब अहिले चाहिँ त अब बराबरै जस्तो भएको हुनाले चाहिँ छोरा अथवा छोरी सबैजना
अहिले त धेरै सबैले
समान भयो नि त, छोराछोरी समान
समान समान भए के त भयो, त्यो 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 मेन चाहिँ रिजन त्यो पनि
समान भयो, सबै कुरामा क्याचअप गरिसक्यो क्या,
हो त।
होला।
अनि
त्यो एक्सेसले पनि असर गर्ने
सबै कुरामा हो।
अब चुरोटको कुरा त गरियो, चुरोट खाएर के हुन्छ त?
कुरो भयो।
चुरोट खाँदाखेरि एक किसिमको चुरोट नखाँदा खाइसकेपछि एउटा निकोटिन भन्ने तत्त्व दिमागमा जान्छ, तर त्यसको मात्रा घट्दै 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 गएपछि अनि मान्छेलाई चाहिँ एक किसिमको चाहिँ नि तल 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 लाग्छ। जति निकोटिन अघिल्लो चुरोट खाएको र पछिल्लो चुरोट खाएकोमा निकोटिनको मात्रा जब घट्छ अनि तल तल लाग्छ, तल तल।
त्यतिभन्दा धेरै चाहिन्छ कि त्यति नै हाई हुनको लागि, रमाइलो फिल गर्नको लागि क्या,
अनि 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 त्यसपछि त्यसले त्यस
अझ अझ अझ
स्याचुरेटेड हुन्छ।
किसिमको तल तल भनेको त एङ्जाइटी हुन्छ, भित्रबाट एक किसिमको एकदम तनाव उत्पन्न हुन्छ र त्यो तनावलाई मेट्नको लागि फेरि अर्को चुरोट खाने के गरौँ एक
के गरौँ के गरौँ के गरौँ भन्ने हुन्छ नि त।
अझ स्पेसली भन्दाखेरि पहिला चाहिँ त्यो त्यो कौतूहलताले चाहिँ निकोटिन खान्छन्, पछि त्यो भित्रको
हो त। अनि
भित्र यस्तो भयो, त्यो
निकोटिनले माग्छ कि
क्रेभिङ गर्छ, क्रेभिङ।
एडिक्टिभ हुन्छ कि, त्यो क्रेभिङ हुन्छ कि, क्रेभिङ तिनवटा भन्छ नि त, लस अफ कन्ट्रोल होइन मान्छेलाई, अनि क्रेभिङ हुने, अनि नराम्रो कन्सिक्वेन्स भयो भने खान नछोड्ने।
एडिक्टिभ हुन्छ, उसले माग्छ।
यतिखेर चाहिँ नि हाम्रो डिपेन्डेन्स भयो भने थाहा हुन्छ कि यो उसमा चाहिँ लत पर्ने भनेर
त्यो र यदि कसैले चुरोट खानुहुन्छ भने आफूले आफूलाई ब्लेम गर्ने होइन कि, किन भन्दाखेरि त्यो चुरोट यसरी बनेको छ त निकोटिनले गर्दा फेरि तपाईँलाई चाहिँ तल तल लाएर अर्को चेन्जेस लिएर आएर चाहिँ नि त्यो खानुभएको हो।
मस्तिष्कमा नै चेन्जेस ल्याइदिन्छ नि त।
त्यो भएर आफूले आफूलाई ब्लेम गर्ने होइन कि चुरोटलाई ब्लेम गर्नु होला अबदेखि।
मैले एउटा सम्झिन्छु एउटा इन्सिडेन्ट होइन, एउटा बुवाले चाहिँ नि खैनी खानुहुन्थ्यो अरे कि होइन, अनि उहाँको जेठो छोराले पनि यसो अब्जर्भ गर्नुभएछ, जेठो छोराले पनि यसो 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 गरेको चाहिँ नि देख्नुभएछ। अनि उहाँले त्यसपछि ए मैले खाएको देखेर त मेरो छोराछोरीले पनि खाँदो रहेछन् भनेर उहाँले त्यहाँदेखि चाहिँ उहाँले खैनी खान छोड्नु भयो अरे क्या।
यो छोड्नको लागि चाहिँ मेन त सेल्फ डिटरमाइन पनि हुनुपर्छ। मैले यो गर्दिनँ भनेपछि एकदमै डिटरमाइन भएर लाग्यो भने नसकिने भन्ने केही पनि हुँदैन फेरि।
एउटा टर्म छ कि साइकोलोजिकली अनएभाइलेबल, यो कुरा मैले मेरो लागि अप्सनै छैन होइन। भनौँ न अब तपाईँ काममा रक्सी खाएर जानुहुन्छ जानुहुन्न नि, गाडी चलाउनुहुन्न नि गाडी रक्सी खाएर, किनकि that's not option त्यो होइन। यति धेरै कन्सिक्वेन्स छ कि there so many छ नि त, म केही पनि प्रयोग गर्दिनँ किनकि there so much I lose, मेरो लागि त त्यो अप्सनै छैन कि। जबसम्म तपाईँ त्यो स्टेजमा पुग्नुहुन्न नि त्यहाँसम्म चाहिँ त्यो it will be too difficult के।
हो।
अब चुरोट खाएर के हुन्छ भन्दाखेरि होइन, अरू यसको चाहिँ नकारात्मक हेल्थप्रति नकारात्मक कुराहरू आउँछ स्वास्थ्यप्रति। अब पहिला अब ब्लड प्रेसर बढ्ने होइन, अनि त्यसपछि यो नसा चाहिँ बाक्लिँदै जाने, खुट्टाको चाहिँ नसाहरू चाहिँ धेरै बाक्लिएर त्यसमा रगत फ्लो नभएर चाहिँ खुट्टाको नै काट्नुपर्ने पनि हुनसक्छ। त्यसलाई हामी पेरिफेरल भास्कुलर डिजिज भन्छौँ। अर्को यसले स्ट्रोक गराउन सक्छ, पक्षघात भन्छन् नेपालीमा। अनि हार्ट एट्याक हुने, कोलेस्ट्रोल बढ्ने है। अनि त्यो अब क्यान्सर हुनसक्छ। क्यान्सर पनि यसबाट धेरै किसिमको क्यान्सर गर्न सक्छ। एउटा ओठको क्यान्सर, जिब्रोको क्यान्सर, यो इसोफेगस यो फुड पाइपको क्यान्सर, स्टोमकको क्यान्सर होइन, अनि त्यसपछि तपाईँको किडनीको क्यान्सर, मृगौलाको क्यान्सर कि, अनि त्यसपछि ब्लाडरको क्यान्सर, अनि त्यसपछि तपाईँको अर्को चाहिँ सर्भिसको क्यान्सर होइन।
खानाको पेटको
किन भन्दाखेरि जब चुरोट खाइसकेपछि, चुरोट खाने भन्छ, चुरोट तानिन्छ, त्यसको चाहिँ टक्सिन चाहिँ नि फोक्सोबाट चाहिँ एब्जर्ब भएर बिस्तारै शरीरबाट चाहिँ बाहिर निस्किनु पऱ्यो, मृगौलाबाट बाहिर निस्किन्छ, त्यसपछि त्यो टक्सिन धेरै ठाउँमा क्यान्सर गर्न सक्छ। त्यो बाहेक यसले चाहिँ तपाईँको चाहिँ बोन हड्डी कमजोर बनाउनु हुनसक्छ। अब केटा मान्छेको चाहिँ तपाईँको चाहिँ यो सेक्स हेल्थ भन्छ, इरेक्टाइल डिस्फङ्सन गराउन सक्छ। केटी मान्छेमा पनि ओभरी इन्फर्टिलिटी गराउन सक्छ
प्रजनन स्वास्थ्यलाई फरक पार्छ, शरीरको हरेक अङ्गलाई फरक पार्ने भयो होइन।
एकदम। अनि यसको
क्यान्सर मात्र भनेर भनिन्छ, तर खास भन्यो भने तपाईँको उच्च रक्तचाप, मधुमेह, मानसिक आघात होइन।
त्यो पनि भयो। यो त समाजमै डिस्ट्रक्सन हुने पनि देखिने भयो
मैले
हो,
केही समय 15-20 वर्ष एउटा सानो रिसर्च भयो, एउटा रिसर्च गरेको थिएँ तपाईँको ट्विन्सहरूको बारेमा।
फ्यामिली डिस्ट्रक्सन त भयो भयो, समाजै डिस्ट्रक्सन पनि हुने सम्भावना
संसारमा जति पनि ट्विन्स छन्, चुरोट खाएको र नखाएको ट्विन्सको बारेमा अनुहार हेर्दाखेरि 20 वर्ष फरक देखिने 50 वर्षको उमेरमा।
हो।
त्यो छाला पनि त बुढो बनायो नि, एजिङ, प्रिमेच्योर एजिङ हुन्छ क्या
तपाईँको चुरोट नखाएको ट्विन चाहिँ नि 50 वर्ष देखिन्छ भने चुरोट खाएको चाहिँ ट्विन चाहिँ नि 70 वर्ष देखिने, चाँडै त्यो छालै बुढो हुने हुन्छ। अब त्यही भएर चुरोट खाएँ भनेर आफूले आफूलाई ब्लेम नगर्नु होला। चुरोट खान छोड्नलाई चाहिँ नि चुरोटको नै खराबी हो भनेर चुरोटलाई नै सराप्नु होला।
पनि त्यो। अनि त्यसमा चुरोटमा चाहिँ तान्ने चुरोट मात्र पर्दैन कि, हुक्का छ अहिले आएको चाहिँ नि,
भेप पनि
खैनी पनि हुन्छ।
खैनी हुन्छ, गुटका हुन्छ, अनि चबाउने भयो।
खैनी हुन्छ, त्यो भेप भन्ने हुन्छ। भेप पनि अहिले प्रख्यातमा छ। अहिले भेप चाहिँ धेरै युज गर्छन्, यसले चाहिँ त त्यस्तो असर गर्दैन भनेर युज गर्छन्, त्यो झन् मोर टक्सिक हुन्छ जस्तो लाग्छ मलाई। त्यो
त्यसमा यस्तो हुन्छ कि त्यसलाई चाहिँ बाफ बनाएर जाने, यसले फोक्सोमा गएर त्यसमा चेन्जेस लिएर आउँछ।
सिन्थेटिक चाहिँ
त्यसमा चाहिँ निकोटिन मात्र हुँदैन कि, निकोटिनलाई पनि त्यो फेरि अझ स्ट्रङ्गर कन्सन्ट्रेसनमा खान्छन् कि, त्यो एउटा मात्र हुँदैन।
हो।
भेपको त्यो भर्खर आएको पहिला चाहिँ चुरोट छुटाउन भनेर आयो, तर त्यसले चुरोट छुटाउने भन्दा झन् चाहिँ त्यो कन्टिन्यू गरायो कि निकोटिन एडिक्सनलाई चाहिँ झन् त्यसले फ्युल गर्यो भन्ने छ कि।
अनि फेरि यस्तो पनि छ, मान्छेहरूको धारणा के छ भने एउटा एउटा लतमा चाहिँ बस्न मन लाउने हुन्छ मान्छेलाई। कसैले चाहिँ अब टोब्याको रूपमा खैनी खाने, सुर्ती खाने, अनि त्यसपछि आएर चुरोट खाने, अनि कोही अब रक्सी खाने पनि एउटा लतै होला होइन।
यस्तो हुन्छ कि
त्यो लतमध्येमा कसरी चाहिँ
अब कफी खाने, चिया खाएको नि
त्यो
कफी खाने चाहिँ
ल।
पनि त त्यो चिया खाने पनि त हो नि त, के गरौँ के गरौँ तल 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 हुन्छ,
त्यो पनि लतै हो हुन्छ। त्यस कारणले चाहिँ बेस्ट सजेसन चाहिँ सकभर चाहिँ टोब्याको प्रडक्टहरू चाहिँ युज नगर्दा राम्रो हुन्छ भनेर सजेसन दिने हो। सजेसन दिँदाखेरि अब लत जे पनि नराम्रै हो, तैपनि अरू चाहिँ अब पेय पदार्थमध्ये चिया कफी चाहिँ मोर राम्रो होला। त्यसै त्यही कति खाइन्छ
राम्रो भएर त्यो पनि कति खान्छ। अगेन त्यो तिनवटा छ नि मैले अघि भने नि, loss of control, negative consequence. अब ग्यास्ट्राइटिस भइराखेको छ, कफी मात्र खाइरहनु भएको छ, राति निन्द्रा परेको छैन, ब्लड उच्च रक्तचापमाथि राति निन्द्रा परेन भने छटपट्टि एङ्सियस भयो भने, जतिखेर नै आत्तिने भइरहेको छ भने त्यो आत्तिन्छ अनि फेरि खान्छ, अनि आत्तिन्छ फेरि खान्छ, त्यस्तो भइरहेको हुन्छ कि।
त्यो भने
तर यदि तपाईँहरू कवि हुनुहुन्छ भने चाहिँ चुरोट खाँदा हुन्छ।
कवि हुनुहुन्छ त्यो त होइन, चुरोट सब नखाएकै राम्रो, प्रयोग स्टार्टै नगरेको राम्रो, यदि स्टार्ट गर्नुभएको छ भने तुरुन्तै छोडेकै राम्रो के
तर चुरोटले नखाएको राम्रो। धेरै यसले क्यान्सर बाहेक अरू धेरै रोगहरू गराउँछ, त्यो चाहिँ अब बुझ्नु जरुरी छ।
लिएर आउँछ।
मलाई मात्रै त्यो मात्रै भन्दा नि मेन
प्रजनन स्वास्थ्यलाई छ कि मेन कुरा चाहिँ अहिले चाहिँ।
अनि दाँत पनि बिगार्छ भन्ने कुरा गर्ने बिर्सेछ।
कुरो समस्या चाहिँ
ए अँ, हामी एकचोटि एउटा देश गएको थियौँ होइन, त्यहाँ चाहिँ चुरोट अत्याधिक रूपमा हुने, नजिक बसेर कुरै गर्न नसक्ने वास के। अब हाम्रो देशमा चाहिँ नि जाँदाखेरि चिया खानुहुन्छ भनेर चिया मगाइन्छ नि, त्यहाँ चुरोट खानु भनेर चुरोट दिने चलन थियो कि होइन।
हो हो
हाम्रोभन्दा उत्तरतिरको देशमा त्यहाँ काम अलिक दिन गर्दाखेरि त्यस्तो देखाएको थियौँ कि हामीले चाहिँ, मैले चाहिँ त्यो अब्जर्भ गरेको थिएँ
चाइनामा चुरोट अलिक धेरै खाने चलन छ। अब त्यो त्यहाँ टेन्सन हुन्छ मान्छेलाई, विकास गर्न एकदम प्रेसर छ होइन, अनि टेन्सन भयो के के गरौँ के गरौँ के गरौँ भयो, अनि चुरोट खायो काम गर्यो।
त्यो सबैतिर। अब चुरोट खानुहुन्छ भने घरभित्र नखानु होला, छुटाउने उपायहरू के, बाहिर गएर खाने बित्तिकै मान्छेको कम हुन्छ क्या।
घरभित्र नखानु होला, वरिपरि बच्चाहरू छन् भने उनीहरूको
अनि महँगो चुरोट खानु होला, अनि पैसा त्यो थोरै लाग्छ, थोरै किनिन्छ नि त।
महँगो चुरोट खाने
त्यो पनि एउटा आइडिया, त्यो पनि आइडिया हो।
त्यो पनि हो।
अब बच्चा बच्ची वरिपरि बच्चा बच्ची देखे हेरेका छन् भने त्यस्तो अवस्थामा पनि नखानु होला।
बच्चा बच्चीकोमा त्यो प्रजनन के अरे यो श्वास प्रश्वासको समस्या आउने, बच्चा जसको बाबाआमाले चुरोट खान्छन् नि त्यो बच्चाहरू चाहिँ सो सडन इन्फ्यान्ट डेथ सिन्ड्रोम भनिन्छ नि, SIDS, त्यो बच्चाहरू अचानक रूपमा आफै सास रोकिएर बित्ने हुन्छ कि समस्या एउटा। पहिलो केही वर्षमा चाहिँ, पहिलो वर्षमा चाहिँ धेरै हुन्छ क्या त्यो चुरोट खानेको बुवा आमाको बच्चाहरूमा चाहिँ त्यो धेरै पाइन्छ। धुवाँ छ भने जस्तो भए पनि धुवाँबाट चाहिँ रहनु भयो।
यदि कसैले चुरोट खाइराख्नु भएको छ र अचानक तपाईँलाई भर्याङ चढेर एक तला अथवा दुई तलामा जान कम भयो भने त्यो बेलामा चाहिँ तपाईँलाई चाहिँ नि फोक्सोको रोग लागिसकेको छ, त्यसलाई भन्छ सिओपिडी, इम्फाइसिमा अथवा क्रोनिक ब्रोन्काइटिस। र त्यसपछि खोकी लाग्ने हुन्छ, त्यो बिस्तारै बढ्दै बढ्दै जान्छ। त्यसलाई रोक्नको लागि एउटा मात्रै उपाय छ, चुरोट परित्याग गर्ने।
चुरोट चाहिँ छोड्नै पर्यो, धुम्रपान छोड्नु पर्यो।
धुम्रपान चाहिँ अब आफ्नो हेल्थको लागि पनि प्रब्लम भयो,
हो,
नत्र भने पछि गएर अब अक्सिजन चाहिन्छ होइन,
आफ्नो चाहिँ परिवारको पनि समस्या भयो, समाजको पनि समस्या भयो। त्यसले
त्यहाँसम्म त पुग्दै पुग्दैनन् मान्छे है। त्यहाँ छ नि समाजको लागि, परिवारको, अर्काको लागि छोड्ने होइन, आफ्नै लागि छोड्ने। त्यहाँसम्म त मान्छे चेन्जै ल्याउनु सक्दैन के, त्यो त आउट अफ कन्ट्रोल हुन्छ। अचानक यत्रो बाफ्रे भनेर मान्छेले सुरुमै लत्तो छोड्छ।
त्यो मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि मैले मलाई मात्रै बिगारेर आइन्छु कि मैले चाहिँ यो मेरो परिवारलाई पनि बिगारेको छु, मैले समाजलाई पनि बिगारेको छु होइन।
त्यहाँसम्म पुग्यो होला र सोचाइ, त्यहाँसम्म सोचाइ पुग्ला र
त्यो पनि त सोच्नु पऱ्यो नि त अब त।
सोच्नु त पर्यो, सोच्नु पर्यो।
चट्ट चुरोट खाएर सोद्धा हुन्छ त।
जे जसो भए पनि चुरोट चाहिँ नि एउटा कुरालाई अङ्गलाई मात्र फरक पार्दो रहेछ, सबै अङ्गलाई फरक पार्ने रहेछ है। छोड्नु पर्यो।
त्यही त। ल
ल